र फेरि हात यस्तो भएछ उहाँको चाहिँ। दामी रहेछ यो त। आम्मामा।
दाइले वेटर काम गरेर यस्तो चुरोट खानुहुन्छ, फेरि कुक पनि आफै हो दाइ।
टिम जाँदा जाँदै यहाँ सरले चाहिँ, हाम्रो इन्चार्ज सरले चाहिँ ल्याइसक्नु भएको रहेछ। हेलो गुड मर्निङ एभ्री वान होइन, मेरो बिहानको सुरुवात चाहिँ यसरी भइसक्यो होइन। अनि हजुरहरूको बिहानको सुरुवात के गरेर भयो होइन? हजुरहरूको आजको दिन एकदम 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 शुभ, एकदम राम्रो जाओस् भन्दै मैले चाहिँ भिडियो सुरु गरिसकेँ। आज हाम्रो 28औं दिन हो होइन। अब आज के कस्तो हुन्छ त्यो त हजुरहरूलाई म देखाइ नै हाल्छु। हजुरहरूको लाइफमा पनि के के हुन्छ कमेन्ट गरेर हजुरहरूले भन्न सक्नुहुन्छ। म हजुरहरूको एक एक कमेन्ट पढ्छु क्या, कमेन्ट चाहिँ गर्नुहोस् न है। अब म चाहिँ यसलाई हल्का डुलाउँदैछु, त्यसपछि जान्छु पसलतिर, अनि त्यसपछि त्यहाँको नजाराहरू देखाउँछु, के के हुन्छ सब थोक देखाउँछु है। ल हेर्दै गर्नु होला लास्टसम्म। हिँड्नु हौ, कति मुद्दो रहेछ हौ, यता आइज गरी। ल है साथीहरू, आज चाहिँ बिहान बिहानै म यसलाई रियोलाई डुलाउँदैछु, अनि अब यसलाई घरमा ट्याक्कर राखिदिन्छु, अनि त्यसपछि म जान्छु पसल, त्यसपछि हजुरहरूलाई सबै कुरा देखाउँछु है के के हुन्छ भनेर। हेर्दै गर्नु होला ल। हजुरहरूले लाइक गर्नुभएको छ भने प्लिज लाइक पनि गरिदिनु होला, अनि कमेन्ट गर्न मन लाग्यो भने एउटा कमेन्ट पनि छोडिदिनु होला है। ल अब के गर्नु, हजुरहरूले अलिकति सपोर्ट गर्नुभयो भने अझै बनाउन मन लाग्छ, थोरै यसो माया दया देखाइदिनु। पुग्छ। ओइ हिँड हिँड हिँड, नमानेको हिँड फेरि तेरो। ओइ आइज रियो, यसको अहिले खोइ खोइ भुक्छेस भुक्छेस, आइज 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 आइज, दाँत भाँचिन्छ होला यसको। आइज आइज रियो, आइज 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 नि त, आइज आइज हिँड, चोटी छ भाइ, अगाडि हिँड हिँड्न। एकपल्ट 0.6मा ट्राई गर्नु पऱ्यो, कसो देखिन्छ। यो चाहिँ 0.6 एङ्गल हो, यो ठिक छ कि अरू बेलाको ठिक छ। साथीहरू हाम्रो चाहिँ आज 28 दिन कम्प्लिट भइसकेको छ होइन। मैले च्यालेन्ज गरेको थिएँ 100 दिनसम्म एक दिन पनि नछुटाइकन भिडियो हाल्ने, आज 28 दिन पुगेको छ। के म मेरो च्यालेन्ज पुरै कम्प्लिट गर्न सक्छु होला त, कि बिचमा केही ग्याप हुन्छ, बिचमा गएर केही ग्याप हुन्छ होइन, बिचमा गएर बा म नसक्ने पो हो कि। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला, म हजुरहरू के केबाट कमेन्ट पढ्छु है। अब यहाँ भरत अङ्कललाई चाहिँ मैले भेटिसकेँ। अब भरत अङ्कलसित, भरत अङ्कल म पर गइहालेँ है, यहीँ नजिकै थियो पहिला।
नजिक। हो त हो।
कहिलेदेखि देख्नु भएको मलाई?
तिमीलाई सानैदेखि।
तपाईँले यहाँ घर, हाम्रो घर यहाँ थियो कि कहाँ थियो?
यहीँ थियो।
यहीँ थियो है।
अँ।
यो घर छोडेर जानु पऱ्यो
अँ, आफ्नै बुद्धिले।
आफ्नै बुद्धिले, अभिषेककै बुद्धिले, यसमा अरूको कसैको गल्ती छैन।
आफ्नै बुद्धिले। अँ, कसैको गल्ती छैन।
यही घर जस्तो लाग्छ होला होइन घरिघरि हाम्रो हेर्दाखेरि।
अँ, म त सम्झिराखेको।
ए त्यहीँ छन् कि केटाकेटी जस्तै?
त्यही त, सानैदेखि अब चिनेको बालकैदेखि, अनि किन नचिन्नु र।
अँ ए त्यही त,
अहिले उता जानुभयो, अब भने पनि भेटघाट पनि हुँदैन।
अँ भेटघाट पनि हुँदैन।
अहिले यहाँ हुँदा त जतिखेर
अँ ल लैजा 1 किलो दुध,
लैजा।
ल बिमारी भएस् त खा।
ल ल ल, आए आए काका आए।
के भन्थ्यो आयो भन्थे, सानो पनि कुदेर आउँथे।
अँ।
अब यस्तो छ, पुरानो कहानीहरू धेरै छ होइन, अब के भन्नु,
धेरै छ त्यो, अब पुरानो कुरा याद सम्झेर हुँदैन बाबु क्या।
अहिले जे बित्नु बितिसक्यो होइन।
अँ।
हाम्रो घर चाहिँ उयो थियो साथीहरू, हेर्न सक्नुहुन्छ त्यो घर थियो हाम्रो पहिला चाहिँ, त्यहाँ छेउ गएर चाहिँ देखाउँदिनँ। अहिले चाहिँ हामी यता सरेको छौँ, भाडा घरमा बस्दैछौँ। भरत अङ्कलसित भेट भयो, अब म बिदा लिएर जान्छु। ल भरत अङ्कल गएँ ल, बाई।
ल ल।
आजको मौसम चाहिँ एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ, सर्र हावा चलिरहेको छैन, पानी पनि परेको छैन, आनन्दको मौसम छ। हजुरहरूकोतिर के कस्तो मौसम छ होइन, कमेन्ट गर्नु होला। आजको मौसम चाहिँ एकदम बबाल छ होइन, एकदमै दामी छ होइन। हजुरहरूकोतिर कस्तो मौसम छ? हामी चाहिँ हाम्रो चाहिँ धरान सत्र हो, धरान सत्रको मौसम चाहिँ आज एकदम हेर्न सक्नुहुन्छ कस्तो दामी छ, सिर हावा पनि चलिरहेछ, गर्मी पनि महसुस भएको छैन, पानी पनि परेको छैन। यस्तो मौसममा कहीँ घुम्न जाउँ जस्तो फिल भइरहेछ क्या, कतै घुम्न जाने, कता केही ट्रिप। हाम्रो त त्यस्तो केही हुँदैन, घुम्न पनि गएको छैनौँ। जहिले म भिडियो बनाउँदा चाहिँ 1x बनाउँदो रहेछु, अहिले यो चाहिँ यो पो रहेछ काइदाको त 0.5 एङ्गल, ए यो 0.6 हुन्छ, यो वान प्लसको फोन हो, 0.5 चाहिँ छैन, 0.6 छ, 0.6को एङ्गल पो दामी लाग्यो त। यो पो रहेछ त काइदा त, मैले पो नजानेको रहेछु त। अबदेखि चाहिँ यो म 0.6मै बनाउनु पऱ्यो। हजुरहरूलाई यो ठिक लाग्यो कि लागेन हेर्नु है, कि अस्तिकै भिडियोको ठिक छ 1x चाहिँ, हजुरहरू जे भन्नुहुन्छ त्यही गर्छु है म। हाम्रो टेम्पो स्ट्यान्ड है, हाम्रो रेलवे चोकको टेम्पो स्ट्यान्ड हेर्न सक्नुहुन्छ अहिलेको अवस्था। यो हाम्रो बरपिपलको अवस्था हो, सबै थोक देखाउँछु। यहाँ ओभर खाएछ त गाडी त। यहाँनिर अहिले यस्तो छ सब्जी बेच्ने, अनि योदेखि माथि जाने बाटो भइहाल्यो, अनि त्यसपछि यता हाम्रो हली अङ्कलको भइहाल्यो, अनि यो स्कुल जाने बाटो भइहाल्यो होइन। तल जाने त तपाईँलाई थाहा नै छ खोइ।
यो जाने पनि त हजुरहरूलाई थाहा नै छ। कस्तो भएछ हाम्रो रेलवे चोकमा, कतिको चेन्जेस आइरहेछ त हौ, कमेन्ट गर्नु त। परवेशको इन्ट्री भइसक्यो साथीहरू। म चाहिँ यहाँ आदेशलाई मेसेज छोडिदिनु पऱ्यो, म यहीँ अगाडि हुन्छु है, रेलवे खाजा घर अगाडि आदेश चिया खानको लागि यहाँ। ल हामी चाहिँ साथीभाइ दाजुभाइ यसो हल्का चिया खाऊँ न भनेर लाग्दैछौँ। ल म चाहिँ ब्ल्याक टी खान आँटेको। हाम्रो रोमी दाईले चाहिँ ट्याक्क आफ्नै हातले, अलराउन्डर हो हाम्रो रोमी दाई चाहिँ, अलराउन्डर। हाम्रो दाई चाहिँ फेरि कुक पनि हो होइन, अनि वेटर पनि, अनि अरू के अरे अलराउन्डर जे होस्।
खोइ दाइ यहाँ दाइले खाने चुरोट फेरि।
आमा कुन हो यो? आमा
दाइले वेटर काम गरेर यस्तो चुरोट खानुहुन्छ, फेरि कुक पनि आफै हो दाइ। खतरा।
वेटर पनि आफै हो त दाई, अलराउन्डर यत्तिको चाहिँ हुनुपर्छ दाई जतिको।
दाइ सब अलराउन्डर।
ल हामी चाहिँ बस्यौँ है साथीभाइ।
दाइको मैले सबै देखाएँ होइन, चुरोटदेखि लिएर काम साम। अब दाइ काम यहाँ गर्न आउँदा थाहा छ, रेले खाजा घरमा काम गर्न आउँदा केमा आउनुहुन्छ थाहा छ?
साइकल
साइकलहरू ऊ यहाँहरू, ऊ त्यो सेतो गाडी दाइ के हो, दाइ यसमा आउनुहुन्छ काम गर्नु भने।
आमा
सोच्नुहोस् रेले खाजा घर।
योभन्दा बेसी बोल्नु परेन होइन।
परेन अब योभन्दा धेर बोल्यो भने।
ओभर हुन्छ होला है।
त्यो डेडपुलको
हाम्रो चाहिँ हल्का फिल्मको बारेमा कुरा हुँदैछ, सुन्नु है।
जस्तो लाग्यो त एउटा क्या, गुन्डा टाइपको हिरो टाइपको थियो नि एउटा, त्यो त्यसको नाम पनिसर हो।
पनिसर भनेको होइन त्यो।
डेडपुलको होइन त्यो,
डेडपुलको हो
पनिसर आफ्नै पनि त त्यसमा पनि छ हालेको अलिकति छ त्यसमा पनि।
त्यही त, डेडपुलमा होइन त्यो।
डेडपुलमा छ
छ पनिसर पनि छ।
हो र? त्यसलाई कहिले देखिन त मैले?
त्यो टाइम ट्राभल गरेर आएको हुन्छ होइन डेडपुलमा, कि के पो हो त्यसको त।
पनिसर त देखाउनु त देखाएको छु, तर खोइ केमा देखाएको छु, छ पनिसर पनि।
डेडपुलमा त उयो छ हौ, वुल्भरिन चाहिँ छ क्या, यस्तो निक्लिने वाप्स
अनि त्यो
क्याप क्याप क्याप
उल्भरिन त पछाडिकोमा छ, त्योभन्दा अगाडिकोमा छ होला।
अगाडिकोमा छ क्या डेडपुल एउटामा छ क्या।
पनिसर पनि छ होला।
त्यो केटा
त्यो खतरै
पनिसरको आफ्नै सिरिजहरू पनि छ त।
हो, त्यसको देखेको छुइनँ मैले।
ब्लकमा।
छ 10 रुपियाँ
के हो हिजोको पैसाले टेम्पो किनेको? दाइले त टेम्पो किनेर भाडामा लगाइसक्नु भएछ त हौ। खै त हेर्नु त, आमा फेरि रजनीकान्त लुक्स छ नि फेरि यहीँ लुक्स त। ल दिपेन साथीको पनि इन्ट्री भइसकेको छ यहाँ। दिपेन के छ हौ हालखबर? ए बिजनेस व्यापार के कस्तो हुँदैछ?
हुँदैछ, चलिरहेछ, दसौँ दसौँ चलिरहेछ।
चलिरहेछ जसो तसो। ए के भन्नुभएको फेरि?
जान भाइ, दुईटा कफी लिन, चिसो कफी, आइस कफी।
चिसो कफी ए आइस कफी खाने? गर्मी भयो?
गर्मी छ नि त भाइ।
ल के गफ हुँदैछ हौ यहाँ? आमामा
म यहाँ टेम्पो लिने कुरो हुँदैछ, टेम्पो लिने भनेको स्कुटी
ए टेम्पो लिने ल, पैसा
हाम्रो टेम्पो होइन, स्कुटीमा गइसक्यो त।
पैसा दिन्न छिटो, बहिनीसँग रेडी भएपछि लिएर आउँछु म।
के भन्छौ?
पैसा हौ क्यास पेमेन्ट छिटो न, त्यो कोल्ड कफी चिसो कफीको के? सरले चाहिँ के भन्दै हुन्छ सर तपाईँको कुरा?
अर्डर होइन। अनि त्यहीँ
हामीले चाहिँ आज परिबोमा घैला राख्ने कार्यक्रम गरेको
ए
गर्दैछौँ, गर्दैछौँ है।
गर्दैछौँ।
अब घैला लिनु जान्छौँ,
लिन जान आँटेको होला नि त अब होइन?
लागेको अब आजै हुन्छ कि बा टाइम लाग्ने हो। अब
उहाँ पुगेर थाहा हुन्छ होला नि त बुझेर।
पहिला घैला खोज्नु पर्यो, घैला खोजेर
पहिला घैला खोज्नु पऱ्यो।
दिनेश दाइ ल भन्नु न केही हुँदैन।
दिनेश दाइले गर्छु गर्छु भनेको नि यत्रो भयो, दाइबाट होला जस्तो भएन, अनि हामीले गर्न लागेको है।
अब हामी
माइन्ड गर्नु चाहिँ भएन।
होइन दाइले गर्नु हुँदैन माइन्डले
यस्तो कुराहरूमा चाहिँ भनिसकेको दाइलाई।
होइन भनेको छैन, चाहिँ यो भिडियोको थ्रुबाट पनि छँदैछ त,
अब हामी दाइलाई एकचोटि भेट्न जान्छौँ।
भेटेर पनि
भेटेर अनि दाइ लु यहाँ धेरै भयो, तपाईँले गर्नुभएको कुरा यो तपाईँ हामीले गरेको जस्तै हो, एउटै हो।
एउटै सबैले गरे जस्तै हो।
यो सत्रमा जसले जे गरे पनि एउटै हो, यो चाहिँ याद राख्नु पऱ्यो है तपाईँहरूले सबैले। काम
साथीभाइ
समाजले समाजको विषयमा कसले काम गर्दैछ अथवा सामाजिक काम गर्दैछ भने त्यो सबै सत्रको लागि नै हो, सबैले मिलेर गरेर जानुपर्छ।
समाजले त्यो फोन गर्नु भएकोमा हाम्रो लागि हो।
जात जाति पार्टी धर्म
त्यो त फेरि अहिले
बिहा गाउँ
ठाउँमा छ।
कस्तो भइरहेछ जात जातिको नाम आमामामामा।
त्यही त्यो चाहिँ अलिकति है भएन हामी
पहिला नेपाली भनेर चिन्यौँ क्या, त्यसपछि जातमा जाउँ न।
ठाउँमा छ।
पहिला नेपाली भएर जातमा
ल ल ल सरहरू
टिमलाई पनि अब बोलाउ।
ल जाउँ।
अस्ति भिजा भेट्नु हुँदैछ पनि यहाँ राखिदिरहेछ होइन। यस्तो अल्टर किन फेरि सफा सफा सबै गरेर राखिसके, फेरि धारा यसरी कसरी बस्छ त हौ यसरी?
बस्दै बस्दैन नि,
यो त अलिक गाह्रो हो नि त, कि त त्यसलाई अडाउनु पऱ्यो।
त्यो त हुँदै हुँदैन।
हो त्यसरी गर्नु पऱ्यो। यहाँ रेलवे चोक
फेरि भन्दै
भरे
हजुर हाम्रो लस्सी आइसक्यो।
टेन्सन नहुने कुरा।
कसो छ?
है त।
5मा रेटिङ कति?
हल्का गुलियो कम रहेछ, 5मा 4।
5मा कति रेटिङ? 3 4। ल भनेपछि खतरा रहेछ। ल म पनि खाएँ साथी हो। अब
किनभने नि त्यहाँको एउटा के अरे बोजू कि के कहाँ के अरे ऊ भएर चाहिँ आउनु भएको छ अरे कि, त्यो बोजूलाई हामी उद्धार गरौँ।
यहाँ भाइको, हाम्रो लोकु भाइको चाहिँ एक्सिडेन्ट भयो भन्ने खबर आयो भर्खरै होइन। अब हामी चाहिँ जान आँटेको, अब पसलमा भाइ छैन, एकछिन भए पनि सटर तानेर अब हामी चाहिँ जान्छौँ। के भयो भाइलाई पनि यहाँ भर्खरै भाइले कल गर्यो। ल साथीहरू हाम्रो हेलमेट लगा खोइ हाम्रो भाइ,
भाइलाई लगो,
भाइलाई लगेको रहेछ। भर्खरै यहाँ एक्सिडेन्ट भएछ हाम्रो भाइहरूको। सानो भयो त
ए हमा दशा लागेपछि के गर्नु? अनि बाजा बजाउँछ। अब ऊ पनि यस्तो हुँ भनेर हिँडेको त हो। अब कसैले पनि यस्तो होस् भनेर त
फेरि
यस्तो भयो क्या, उताबाट सानो गाडी पनि जाँदै थियो कि
हिँड्दैन। यस्तो होला उताबाट पनि यो
दुखिहाल्छ, साह्रो भएको अब भनिहाल्छ।
तिनैजनालाई लानुपर्छ नि।
चिनेकै दाइ हो।
अब कस्तो नजाने भन्छ तिमीले, म झन् यस्तो उडेर पछारेको छौ।
होइन जान्छ नि।
होइन, चेकअप त गराउ न। र फेरि हात यस्तो भएछ उहाँको चाहिँ।
गाडी गर्दा ठिक पर्किन नि अलिअलि पर्किँदो रहेछ म त।
ए सरी आमा,
अनि यहाँ
यस्तो अवस्था छ।
हेर देखिँदैन फेरि।
फेरि सर्दु खोलामा कसले हाम फाल्यो अरे? आज त के हो, घटना पछि घटना भइरहेछ। एउटा बजु हराउनु भयो, एउटा बजु बेपत्ता हुनुभएको थियो, उहाँ चाहिँ सर जानुभएको छ हेर्नको लागि। अनि यहाँ भर्खरै हाम्रो भाइहरूको एक्सिडेन्ट भयो, यहाँ हामी आयौँ होइन। अनि त्यसपछि अहिले फेरि यहाँ सर्दुमा को हाम फाल्यो भनेर भन्दै हुन्छ। अब हामी लाग्यौँ है त्यहाँ पनि हेर्नको लागि। यहाँको एक्सिडेन्टमा चाहिँ अब एउटा त्यो दिदी हो कि बहिनी हो, उहाँलाई चाहिँ अलिकति गम्भीरै चोट लागेको छ अरे, ब्लड स्लड निक्लेको छ अरे उहाँको चाहिँ। अब हस्पिटलमा अहिले गएर म बुझ्छु अवस्था के छ। अहिले चाहिँ हामी यहाँ गइहाल्यौँ है त। एक दुईवटा शब्द बोल्छ
आज के भइरहेछ यार तनाव, आज खै के भइरहेछ यार तनाव।
अलिक ठुलो स्वरमा।
अहिले फेरि
सामान्य होइन नि, यहाँ एउटा दिदीलाई त गम्भीर छ नि।
आज त खै के भयो भयो यार, आमा भर्खरै एक्सिडेन्ट भयो, फेरि को मान्छे हरायो भन्नु हुँदै थियो एकजना बोजू, अनि फेरि अहिले फोन आयो हामीलाई के अरे सर्दु खोलामा मान्छेले हाम फाल्नु खोज्यो कि हाम फाल्यो, त्यो कन्फर्म चाहिँ छैन।
बजु एकजना
अब गएर हेर्ने के हुन्छ।
यहाँ चाहिँ हामी जाँदै थियौँ, जाँदा जाँदै यहाँ सरले चाहिँ, हाम्रो इन्चार्ज सरले चाहिँ ल्याइसक्नु भएको रहेछ।
भिडियो बनाएको मर्नु भनेर हाम फाल्नु भएको रहेछ होइन, अघि नै 9 बजे आउनु भएको रहेछ। अनि हामीले अहिले गएर मैले सफारी उहाँ भाइलाई गरेर चाहिँ लिएर आएको छु। अब हामी यो चौकी लान्छौँ, चौकी लाने बित्तिकै त्यहाँबाट चाहिँ हस्पिटल तत्काल लैजाउँ होइन। अनि ऊ त्यो सुभाष भाइ छ नि, त्यो सुभाष भाइले त्यो बाइक र त्यो लिएर जाउँ त। लु लु जाउँ त, त्यो बाइकमा जाउँ त, तपाईँहरूले बाइकमा जानु, म यो सिधै चौकी लान्छु।
उहाँ हाम फाल्न खोज्ने हुने महिलालाई चाहिँ हाम्रो सरले इन्चार्ज बेलै मौकामा गएर होइन रेस्क्यु गरेर लाँदै हुनुहुन्छ। अब त्यहाँनिर टिपाटी पनि गइसकेपछि उहाँलाई सिधै हस्पिटलतर्फ लानेछौँ हामी होइन। हजुरहरू हेर्दै गर्नु होला। आज त के भएको हेर्नु न, घटनाहरू पनि घटेछ है। भर्खरै त्यहाँ हाम्रो लोको भाइको पनि एक्सिडेन्ट भयो, पछाडि बस्ने दिदीलाई चाहिँ अलिक सिरियसै छ भन्ने कुरा छ। अब त्यहाँ पनि हामी क्याम्प गरेर हेर्छौँ उहाँको के कस्तो अवस्था छ, हेर्दै गर्नु होला है। आज हेर्नु न यस्तो भइहाल्यो, हेर्दै गर्नु होला, म सबै थोक देखाउँछु हजुरहरूलाई है त। उहाँलाई चाहिँ हालेर ल्याइरहेको छौँ हामीले तत्काल अवस्थामा एकदमै तुरुन्तै।
दाजु त्यो चुरोट खाने अठाउँ भाइ, यता पनि आउँछ, त्यहाँ के अरे हाम्रो भाइ आयो, यता पनि आउनु। अनि यहाँ के अरे एकचोटि तपाईँ पनि आउनु पऱ्यो क्या, के अरे माथि खोलाबाट अब हस्पिटल लानु पऱ्यो। तपाईँले एकचोटि उ गरेर चाहिँ त्यहाँ के अरे समाज निकाल खबर पाएपछि गरेपछि
हाम्रो टिमको होइन यो बानी चाहिँ साह्रै राम्रो लाग्छ क्या। कतै के भएको थाहा पाउने बित्तिकै सबैजना गुटुङटुङ केही सोधी नपुछी सबैजना आइपुग्छ होइन, यसरी भेला हुन्छ। एकदम खुसी लाग्छ मलाई होइन, एकदमै खुसी लाग्छ, गर्व पनि महसुस हुन्छ मलाई होइन। हामी सत्रवासी हुनुमा एकदम गर्व महसुस हुन्छ यसरी साथ दिँदै गर्दाखेरि हाम्रो टिमले। उहाँको चाहिँ एज अनुमान गर्दै हुनुहुन्छ सरहरूले, एज अनुमान गरेर अब सकेसम्म जे होस् अहिले त्यस्तो आपतजनक अवस्था त छैन। अब उहाँलाई अवस्थाहरू बुझिहाल्नु भयो होला। हामी यहाँको सबै थोक मिलाएर अब उता इमर्जेन्सीतर्फ जाँदैछौँ। हामी चाहिँ अब त्यो माटोको घैला लिँदै अनि इमर्जेन्सी पनि निस्किन्छौँ। त्यहाँनिर टाउको फुटेकै भन्ने कुरा आएको छ, के कस्तो रहेछ अवस्था सबै बुझ्नु पऱ्यो। त्यहाँ पुगेर हजुरहरूलाई सबै अपडेट दिन्छु है।
हामी चाहिँ यहाँनिर मटका हेर्नको लागि आइसक्यौँ होइन। अब यो मटकाहरू के कस्तो छ आम्बो है सर, दामी छैन? दामी रहेछ यार। चाहिँ यहाँ मटका हेर्नको लागि आइसक्यौँ, हेर्नु है कस्तो दामी दामी मटका रहेछ यहाँनिर। अब मटका लिएर जान्छौँ अनि हामी इमर्जेन्सी पनि निस्किन्छौँ, उहाँ दिदीको हालत हेर्छौँ। अनि अहिले 1:40 गइसक्यो होइन। त्यही कफी र लस्सी बाहेक केही खाएको छैन, भोक लागेर प्याज पल्टिसक्यो। सुरजले पनि केही खाएको छैन, कफी र लस्सी बाहेक केही नै खाएको छैन, एकदम भोक लागिसक्यो। अब के गर्नु, कुद्नुपर्छ होइन, अब गर्नै पऱ्यो। अब यहाँनिर हामी छानबिन गरेर ट्याक्कसँगले यो लान्छौँ, अनि त्यसपछि त्यहाँनिरको अवस्था हेरेर बुझेर अनि त्यसपछि घर गएर अब खानासाना के खाजा के खाइन्छ हजुरहरूलाई सबै थोक देखाउने छु है। दामी रहेछ त दाइ, कुन त्यही
सरले चाहिँ के गर्नुभएको थाहा छ? आमा, बेबीलाई हेर्दै, बेबीलाई। यहाँ चाहिँ दामी दामी सामान रहेछ कसम भनेको।
चिजहरू त दामी दामी छ नि, तर प्राइस पनि त्यही अनुसारको रहेछ नि त है। ए रावत हात्ती दामी रहेछ यो त।
भर्खरै हामीले चाहिँ यो चेक गरिसक्यौँ है, एकदम तन्दुरुस्त पर्फेक्ट छ यो चाहिँ प्योर। अब यसलाई
यसमा पानी खानुको अनेक फाइदाहरू पनि छ, हजुरहरूलाई थाहा नै होला, त्यो विषयमा नजाउँ, त्यही भएर हामी लाँदैछौँ है ल। अब यही फाइनल भयो है गाई। सर अनि यो खुत्रुके त आमामा गजब छ त हौ। यहाँ त कति 2-3 लाखै छिर्छ है क्या, हजार हजारको त बढी नै छिर्छ, दामी रहेछ जे होस्। र देखा त त्यो माटोको पानी खाने
मलाई यो लानु मन परेको थियो, तर प्राइस चाहिँ ह्याप्पी 500 रुपियाँ अरे।
कति? आमा प्राइस त महँगो छ।
अलिकति
यसमा पानी बेलुका भिजाएर बिहान खाना त सही हुन्छ है।
पावर हुन्छ नि हेल्थको लागि। पानीहरू खानु त के।
ल हामीले चाहिँ यसलाई अब यसरी लाँदैछौँ। आज होइन भोलि यसलाई रेलवे चोकमा उद्घाटन हुन्छ, हजुरबाहरूको लागि, सानो नानी बाबुहरूको लागि पानी खानको लागि। तेलमा रहेछ 1,20,000 अरे यसको प्राइस, यसको चाहिँ 2 लाख अरे। साथीहरू हेर्न सक्नुहुन्छ है।
क्याम्पमा चाहिँ हामी छिर्नु खोजेको, अलिकति घैलाले पनि अप्ठ्यारो गर्यो र प्लस भित्र गएर भिडियो पनि बनाउन दिँदैन। अनि हामीले तपाईँलाई देखाउनु खोजेको, अब देखाउँदा पनि खासै नमिल्ने भएको छ। अब अवस्था चाहिँ अलिक नाजुक नाजुकै छ, ठिकै छ, केही छैन। हामी चाहिँ अब भरे बेलुका पनि फेरि एकचोटि जान्छौँ, अनि तपाईँहरूलाई त्यहाँको अवस्था कस्तो के छ मजाले देखाउँछौँ।
यहाँ हेर्न सक्नुहुन्छ यसरी हजुरबाहरू बसेर गफसप गर्नुहुन्छ। अनि अब हामीले यो मटका राख्यौँ भने चाहिँ चिसो पानी खान पाउनुहुन्छ, हेल्दी यो पानी एकदम के भन्छ प्योर पानी खान पाउनुहुन्छ उहाँहरूले होइन। त्यसकै लागि हामी गर्दैछौँ। अब हामी चोक चाहिँ आइपुग्यौँ होइन। अब खाजा साजा चाहिँ होइन, खानै खाना जानु पर्ला जस्तो छ होइन। सुरजले पनि केही खाएको छैन, मैले पनि त्यही सुरजले जे खायो त्यही खाएको छु। अब हामी गएर खाना खान्छौँ। कस्तो बमिट आउन खोज्दैछ, कस्तो भइरहेछ क्या, बमिट आउन खोज्दैछ। त्यो टाइममा खाना नखाएर होला गाह्रो फिल भइरहेछ। हजुरहरू हेर्दै गर्नु होला लास्टसम्म है, आज के के हुन्छ म सबै लास्टमा एन्डिङ गर्छु भिडियो ल। साथीहरू सब्जी चाहिँ आलु फत्काएको रहेछ, आलुमा झोल हालेको रहेछ। मलाई चाहिँ सुरु गरेँ, भोक लागेर कस्तो भइसक्यो, ग्यास्ट्रिकै भयो जस्तो, ग्यास्ट्रिकै भइसक्यो के भन्नु। पिरो रहेछ फेरि, पिरो छ। मैले खानासाना खाइसकेँ, हेरि नै हाल्नुभयो होला। अनि दाइ अहिले बिजी हुनुहुन्छ नि त, उता जानुभएको छ। अनि मिस्कालाई ल्याउन भ्याउनु भएको छैन। अनि अब सुरज र म जान आँटेको मिस्कालाई पुऱ्याउन, अनि घर पुऱ्याइन्छु। त्यसपछि गएर पसल बस्छु। अनि पसल बसेर बिहानदेखिको यो जे जे भएको छ देखिरहनु पर्छ नि, अनि त्यसलाई आधी जति एडिट गर्छु, अनि आधी बेलुका एडिट गरेर बेलुका अपलोड गर्छु। हेर्नु है के कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिनु ल।
त्रिको।
ल हामी चाहिँ मिस्कालाई लिन आएको छौँ यहाँनिर होइन। अब घर पुऱ्याइदिन्छौँ, त्यसपछि गएर पसल बस्छु अनि गर्नुपर्ने काम गर्छु है। ल है म चाहिँ बल्ल पसल आइपुगेँ होइन। अब गलेर कस्तो गलिसकेँ, फाक्का भइसक्यो गलेर। अब भिडियो छिटो एडिट गर्छु, आजको भिडियो यहीँ टुङ्गाइदिन्छु। अनि भरे बेलुका के के हुन्छ त्यो चाहिँ भोलि हाल्छु ल, भोलिको भ्लगमा। अहिले सकिनँ योभन्दा बेसी। सबैजनालाई बाई बाई। हेर्दै गर्नु होला, के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया गर्नु होला र कमेन्टमा भन्नु के गर्नु होइन, सुझाव सल्लाहहरू पनि दिँदै गर्नु होला है। सबैलाई धेरै धेरै माया सम्झना छ। Bye bye.